यो कविता मेरो पारिवारिक कथा होइन। दुईटै कुरा मेरा कल्पनाहरू हुन् जसले यथार्थतालाई बोकेको हुन सक्छ। बिहे गरेको भोलिपल्ट हामी एउटा पैदल यात्रामा थियौँ। कहाँ के भयो, एकाएक आकाश धमियो, एकाएक मेघ गर्जियो र झमझम पानी पर्न सुरु भयो। ओत लाग्न छेउछाउमा कुनै उपाय थिएन र हामीसँग एउटै मात्र सानो छाता थियो। ऊ नभिजोस् भनेर घरिघरि मैले ऊतिर छाता ढल्काइरहेँ। मायाले उसले पनि मैतिर छाता ढल्काइरही। पानी थामिएपछि पालै पालो एकपटक मैले उसलाई हेरेँ, एकपटक उसले पनि मतिर आँखा ओछ्याई। यतिन्जेलसम्म न मै नभिजेको थिएँ न ऊ ओभानो बचेकी थिए। सट्टामा हामी दुवै पानीले नेत्रुक्क रुझेका थियौँ। बिहे गरेको भोलिपल्ट हामी एउटा पैदल यात्रामा थियौँ। अब प्रसङ्ग 2, बिहे गरेको पहिलो वर्ष पुरा भइसकेको थियो र हामी फेरि एउटा पैदल यात्रामा थियौँ। यात्राको बिचतिर आइपुग्दा कहाँ के भयो, एकाएक फेरि आकाश धुमियो, फेरि मेघ गर्जियो र झमझम पानी पर्न सुरु भयो। ओत लाग्न अर्को कुनै उपाय थिएन र हामीसँग एउटै मात्र उही सानो छाता थियो। बर्सातबाट बच्न छाता उघारेर मैले ओढ्न मात्र के लागेको थिएँ, प्राय झम्टँदै उसले मबाट छाता खोसी र आफूले ओढ्न थाली। हार्न म पनि तयार थिइनँ र ऊ पनि छातालाई आफ्नो कब्जामा राख्न दृढ सङ्कल्पित देखि। यो पटक मिलेर छाता ओढ्नेतिर हामी कसैको पनि सोचाइ गरेनौँ र पानी थामिँदासम्म एकअर्काको तानातानमा परेर छाताको करङ भाँचिएको थियो, कपडा च्यातिएको थियो, डन्डी बाङ्गिएको थियो। हामी दुवै पानीले नेतृत्व रुझेका थियौँ र आफ्नै बारेमा चिन्तित थियौँ। बिहे गरेको पहिलो वर्ष पुरा भइसकेको थियो र हामी फेरि एउटा पैदल यात्रामा थियौँ।